यो देश धुर्बेको रहेछ क्या, चितवनमा पनि धुर्बे हात्तीले आतङ्की मचाएको छ। अब संसदमा पनि होइन हो त, धुर्बे हात्ती तपाईँले संसदमा बोल्नु भएको थियो नि त, धुर्बे पख आउलास गाउँ भन्न थाले जनताले भन्नुभएको थियो, खास त्यो भनेकै हुन्।
पुरानो ठेउले खालको क्वेसन नगर्नु नि, जिम्मेवार। त्यस्तो
कि तपाईँले झुटो बोल्नुभयो?
कस्तो भने अहिलेको अपेक्षा जनताहरूको के हुने रहेछ भने सांसदहरू भनेको नीति निर्माण गर्ने भन्दा पनि मन्त्री बन्ने, विकास गर्ने, सांसदले विकास गर्छ भन्ने चिजबाट बुझाइ भएको हुनाले हाम्रो चाहिँ दुर्गम भेग पहाडी जिल्लाहरू जुन चाहिँ भोजपुर एउटा कर्णाली जस्तै हो, हाम्रो चाहिँ सुनको सिरा अरुणले काटेर कर्णाली भन्दा कहीँबाट पनि छिर्ने ठाउँ नभएको एउटा मात्रै पुल छ आज भोजपुर जाने। त्यसो भएको हिसाबले अहिले भर्खर निर्माण भइसक्यो, दोस्रो पुल भएको छ माथि सङ्खुवासभा र भोजपुर जोड्ने भनेपछि धेरै ठाउँहरूमा हामीले विकास निर्माण गर्न नसकेको सडकहरू हिलाम्मे छ, जहाँ चाहिँ चिम्टिया माटो भन्ने धेरैलाई थाहा छ, चिम्टिया माटोमा भाँसिन्छ गाडी, त्यही गाडी भाँसिँदाखेरि चाहिँ ध्रुवे देखिस् भनेर भन्न खोजेको मैले भनेर भनेको। तर अब गाउँ जाने वातावरण छैन, जनताले गाली गर्छ भन्ने कोणबाट मैले त्यो संसदमा बोलेको हो। र साँचो कुरा पनि त्यही हो कि अझै पनि नयाँ सरकारले पनि बजेटहरू भरासिलो ढङ्गबाट पठाएन भन्ने कोणबाट बुझेको छ भनेर मैले भन्न खोजेको।
ए त्यसो हो, जे होस्, पख
अहिले अब तपाईँले बोल्नु भएपछि चाहिँ कस्तो छ त? अब बजेटमा केही सरकारले सुधार गरिराखेको, कार्यशैलीमा सुधार गरिराखेको, अथवा तपाईँहरूले उठाउनु भएको कुरालाई चाहिँ सरकारले कतिको सिरियस लिन्छ संसदमा उठाउनु भएको कुरा?
अहिलेसम्म हामीले जस्तो हामी त एउटा अब पार्टीको हिसाबले पाँचौँ पार्टी, प्रतिपक्षको हिसाबले चौथो प्रतिपक्ष होइन त, त्यो हिसाबबाट त अब हामीले राम्रो रेस्पोन्स गरिरहेको छ सरकारले र धेरै कामहरू हुन्छ भन्ने हामी विश्वस्त छौँ। र धेरै ठाउँहरूमा हामीलाई सरकारले बजेटिङहरूमा जस्तो पुलहरूदेखि बाटोहरूमा बजेट राम्रै गएको छ र यो हिजोभन्दा अलिक फरक नै महसुस भएको छ। म नयाँ भएको हुनाले नयाँ पार्टीहरूले सञ्चालन गरेको सरकार जस्तो म आफू यहाँ अध्ययन गर्दाखेरि हिजो जस्तो बिचौलियाहरूको चलखेल भएन,
बजेटमा समान्तर छ त्यसो भए।
त्यो चाहिँ धेरै छ, पहिलेभन्दा धेरै छ। जस्तो एउटा प्रधानमन्त्रीकोमा यति धेरै जान्थ्यो अथवा अर्थमन्त्रीकोमा यति धेरै जान्थ्यो भन्ने थियो नि, अचेल तपाईँहरूले सोध्दै हुनुहुन्छ कि सोध्दै हुनुहुन्न यति कति गयो तिम्रोमा भनेर। त्यहाँ त्यसो हुँदाखेरि
तुलनात्मक रूपमा समानान्तर हिसाबले बजेट
त्यो पोजिटिभ मैले चाहिँ लिएको छु म आफूले।
जस्तो पार्टी चाहिँ अलिकति अलि निरङ्कुश हुँदै गयो हो, तपाईँहरूको पार्टीभित्र पनि विवाद आउन लाग्यो, फेसबुक स्ट्याटसमा पार्टीको भातृ सङ्गठनहरू भत्किने र बन्ने हुन लाग्यो, अलि अध्यक्ष निरङ्कुश हुनुभयो यहाँहरूको पार्टी अध्यक्ष?
त्यसो होइन, अब विधानमा भएको कुरालाई अध्यक्षले के अरे विधान सङ्गत गरौँ भनेको, तर अब हाम्रो साथीहरूले त्यो नबुझेर अहिले कराइराख्नु भएको छ।
कहिले बुझाउनुहुन्छ, कहिले अब बुझिसक्नुभयो?
बुझिसक्नुभयो, अब त्यस्तो गर्नुहुन्न।
त्यो त अब पार्टीको आदेश नमान्नेहरू त स्वतः अब फेरि कारवाही गर्ने भन्ने पनि चेतावनी आइरहेको छ अध्यक्षज्यूबाट।
अलि
यो श्रम संस्कृति पार्टीमा के छ, यो आदेश मान्नै पर्ने हो कि कसो हो?
आदेश त भन्दैन, जस्तो पार्टी विपरीत हाम्रो विधान विपरीत काम गर्ने साथीहरूलाई अब जो अब नबुझी कति मान्छेहरू बुरुक बुरुक उफ्रिन्छ नि त, हो त्यस्तोमा चाहिँ भने हो, अरू त सम्झाइ बुझाइ गर्छन्।
आदेश नमान्ने भन्नाले कस्तो खालको गतिविधि हो?
श्रम संस्कृति पार्टी चाहिँ
आदेश त कहाँ आदेश छ त नि, आदेश नै हुँदैन नि।
पार्टीभित्र गुटबन्दी बढ्न लाग्यो, साथीहरू गुटबन्दी नगरौँ, निर्देशन मानौँ भनेर अध्यक्षले फेसबुक स्ट्याटस लेखिरहनु भएको छ। तपाईँहरूको मिटिङहरू पनि हुन्छ कि निर्देशन फेसबुक स्ट्याटसबाटै आउने हो?
त्यही मान्ने हो तपाईँले?
होइन, मिटिङ हुन्छ नि, मिटिङ
अध्यक्षले यस्तै लेख्नुपर्छ फेसबुकमा, अब यही मानिदिउँ भनेर भन्ने हो किन?
कहाँ त्यस्तो हुन्छ नि, हाम्रो मिटिङ चलिरहेछ त अहिले पनि पदाधिकारीको बैठक अब यहाँ हामी जाँदै गरेको बस्नेवाला छ।
त्यस्तो होइन, मिटिङै हुन्छ। श्रम संस्कृति पार्टी त किम जोङ उन लाइनमा जान लाग्यो। अध्यक्षले फेसबुकमा जे फरमान जारी गर्नुहुन्छ श्रम संस्कृति पार्टीले त्यही हो मान्ने भनेर भन्ने छ कि?
अब पत्रकार पनि यो क्वेसन गर्ने पत्रकार पनि उस्तै छ, फेसबुकतिर पनि त्यस्तै लेख्नेहरू छ होइन। धार्मिक युद्ध कहाँ हुन्छ, बेकारमा तातो नछरोस्, हर्क साम्पाङले उच्काएर हर्क साम्पाङले धार्मिक युद्ध गरायो भन्ने, अनि फेरि यता भाइले फेरि
स्ट्याटस लेख्ने अध्यक्षज्यू पनि त्यस्तै।
अनि पूर्वतिरकै भयो नि त,
किमुङजिन,
किम जोङ उन हामी त्यतैको भएर
सुनसरीकै भयो। अनि
त्यस्तो होइन।
पनि अलि तपाईँहरूलाई हेरिरहेको छौँ।
हर्क साम्पाङको निर्वाचन क्षेत्र भनेको एक नम्बर हो, जहाँ पहाडी मूलको मान्छेहरू धेरै बसोबास गर्छ। तल अब मुस्लिम र हिन्दूहरू भएको एरियामा झडपहरू भएको, त फेरि कसैको निर्देशनमा भएको होइन, त अटोमेटिक भएको हो। र त्यो म चाहिँ कसैलाई पनि किन लाउँदिनँ भने एउटा मानवीयता र नेपाली हुनुको नाताले होइन, देशको एउटा जिम्मेवार नागरिक भएको हिसाबले यो कुनै धर्मको धर्मगुरुले पनि उच्काएको होइन, होइन कुनै पार्टीको मान्छेले पनि त्यो लगाएको होइन। अब अहिले अब त्यो सोसियल जुन मिडियाहरूले बेसी हाइलाइट गर्ने, त्यहाँ चाहिँ नराम्रो नराम्रो कमेन्ट गर्ने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँ आज 4जना युवा मर्दाखेरि तपाईँ त्यो पङ्क्तिमा पर्नु भने के हुन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो क्या। त्यसो हुँदाखेरि कसैले कसैलाई नउच्क्यौँ। सबै हिजोदेखि आजसम्म हाम्रो पुर्खाहरू पनि त यही माटोमा पसिना बगाएर त्यही चामलको भात खाएर, त्यही माटोमा उत्पादन गरेको चामलको भात खाएर तराईको मधेसको साथीहरू सबै विभिन्न जात जाति धर्म मिलेर बसेको मान्छेहरूलाई अहिले उच्काएर झडपहरू गराउने, जो एकछिन होला कोही साथीले जाँड खाएर त्यस्तो रूपमा परिणत होला, त्यसलाई त रोक्नुपर्छ नि त। यदि धर्मगुरु साँच्चै धर्मगुरु हो भने पापगुरु हुनु भएन कुनै पनि धर्मको। म आफू किराँत धर्म मान्छु, हिन्दू धर्म मान्दिनँ, बौद्ध धर्म मान्दिनँ, जस्तो के इसाई अथवा मुस्लिम धर्म होइन, म केही मान्दिनँ, किराँत धर्म मान्छु होइन। तर के होइन भने सबै धर्मलाई सम्मान पनि गर्छु नि त, धर्मावलम्बीहरूलाई सम्मान पनि गर्छु नि त। किराँत धर्मले चाहिँ फलाना धर्म अब ढिस्का म मान्छु भन्ने बित्तिकै फलाना ढिस्का नराम्रो राम्रो भन्ने कुरा हुन्छ र। तर यो समाज बचाउन, नेपाल बचाउन, नेपाली बचाउन, नेपाली माटोहरूलाई बचाउनको लागि सबै धर्मावलम्बीहरूको, सबै नेपालीहरूको त्यत्तिकै योगदान हुनेछ। मैले बुझेको, मैले पढेको र मैले जानेको कुरा त्यो।
माने चाहिँ अन्तिममा तपाईँहरूको पार्टीको तर्फबाट आगामी निर्वाचनमा कोशीका मुख्यमन्त्रीको उम्मेदवार सुदन किराँतीले चाहिँ उपसभामुखलाई अलि चित्त नबुझ्ने तरिकाले फेसबुकमा लेख्नुभयो, बोल्नुभयो। खास उपसभामुख चाहिँ तपाईँहरूले पार्टीबाट पठाउनु चाहिँ भयो, अहिले खास तपाईँहरूले भनेअनुसार काम नभइरहेको भनेर भन्ने लाग्यो हो यहाँहरूलाई कि के हो?
हामीले कामै लगाएको छैनौँ त नि, काम लगाएन, काम भएको र नभएको हुन्छ, काम नलगाएपछि कसरी काम भएको र नभएको?
होइन, अलि असन्तुष्ट
अन्तिममा जाँदा जाँदै
यस्तो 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 उपसभामुखको विषयमा जस्तो अब उपसभामुखलाई अब वरिष्ठ हाम्रो नेताले के बुझ्नुभयो त उहाँको कोणबाट हो।
उपसभामुखसँग भनेर भन्ने छ, के हो नेता?
तर अब हामीले जब साधारण सदस्य समेत के अरे नभई म उपसभामुख हुन्छु भनेपछि त अब हिजोको परिपाटीमा त दलहरूको आदेश बेगर केही काम हुनुहुन्न भन्ने थियो।
हुनुहुन्न पार्टीको
तर हामी त स्वतन्त्र खालको पार्टी हो नि त। त्यसो हुँदाखेरि
उहाँको अभिव्यक्ति पार्टीको अभिव्यक्ति बन्दैन।
कहाँ उपसभामुख कसरी अभिव्यक्ति?
होइन, उहाँको भनेको होइन, जुन सुदन किराँत।
सुदन किराँतीको।
सुदन किराँतीको कुरा मैले जोडेकै छुइनँ त, यहाँ त उपसभामुखको विषयमा म भनिरहेको छु।
अब जाँदा जाँदै मान्यज्यू एउटा धर्मको कुरा गरौँ, एउटा किसानको धर्मको। तपाईँ त आवाज बलिरहनु भएको छ, लौ न यो बाँदरले साह्रै दुःख दिए मान्यज्यू, कहाँ पुग्यो तपाईँको मुद्दा, के गर्ने यो बाँदरलाई?
हामी सल्लाह गरिरहेका छौँ। सायद अब धेरै पहाडको जहाँ बाँदरले दुःख दिएको मानिनेहरू सत्तापक्ष प्रतिपक्ष भन्दा पनि अब कसरी यसलाई समस्याको समाधान गरेर अगाडि बढ्ने भन्ने विषयमा अगुवाई त अब हामी नै गर्छौँ होइन।
हजुर,
तर धेरै मान्छेहरूसँग, धेरै माननीयहरूसँग मैले कोअर्डिनेसन गरिरहेको छु। एउटा निष्कर्षमा पुर्याउने मेरो निष्कर्ष छ र धेरैको साथ छ।
हस्, धन्यवाद मान्यज्यू। हस् हस्, धन्यवाद।
माननीयजी, एउटा मेरो प्रश्न, सुदन किराँतीको टिमलाई कहिले शपथ खुवाउने तपाईँहरूले?
कसलाई?
सुदन किराँतीको टिमलाई शपथ कहिले खुवाउने तपाईँहरूको पार्टीमा
हाम्रोमा शपथ भन्ने हुँदैन, काम गर्दा गर्दै बन्ने हो।
ढुङ्गा बोक्दा बोक्दै भन्ने हो।
काम गर्दा गर्दै?
ढुङ्गा बोक्ने, जहिले ढुङ्गा बोक्छ त्यतिखेर मन पर्दाखेरि झ्याउने
भोलिको दिनमा सुदन किराँती पनि फेसबुकबाटै कारबाही हुने सम्भावना कतिको छ?
हावा कुरा।